नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रुपन्देहीको भैरहवा स्थित भीम अस्पतालमा प्रविधि प्रयोगमा चरम लापरवाही, डिजिटल भुक्तानी सेवा नहुँदा बिरामीहरू समस्यामा, उपचार नगरी फर्कन बाध्य। बाढी पहिरोबाट क्षतिग्रस्त इलाममा पुनर्निर्माणमा सरकारले चासो नदिएको भन्दै स्थानीय आन्दोलित, मेची राजमार्ग बन्द गरी संघ सरकारको ध्यानाकर्षण। तराईका जिल्लामा बिहानैदेखि लाग्ने बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित, बालबालिका तथा वृद्ध वृद्धाको स्वास्थ्यमा समस्या, सवारी सञ्चालनमा समेत कठिनाई। र जनकपुर धाममा ई रिक्सा व्यवस्थापनको विरोध गर्दै चालकहरू आन्दोलित, उपमहानगरले आफूहरूको व्यवसायमा असर पारेको भन्दै निर्णय फिर्ता लिन माग। आजको प्रदेश समाचार सुरु गरौं। भैरहवा स्थित भीम अस्पतालमा प्रविधिको प्रयोग नहुँदा बिरामी समस्यामा परेको सम्बन्धी समाचारबाट। रुपन्देहीको भैरहवा स्थित भीम अस्पतालमा प्रविधिको प्रयोग नहुँदा उपचार सेवामा समस्या भएको छ। उपचारका लागि अस्पताल पुगेका बिरामीहरूले डिजिटल भुक्तानी सेवा नपाउँदा उपचार नगरी फर्कन वा अन्यत्र जान बाध्य भएका छन्। केही दिन पहिले छोराको उपचारका लागि रूपन्देहीको सिद्धार्थनगरका नारायण प्रसाद कोइराला अस्पतालको आकस्मिक कक्षमा पुगेका थिए। टिकट काउन्टरमा आकस्मिक पुर्जी काटी चेक जाँचको क्रममा एक्सरे गर्नुपर्ने भए पनि डिजिटल भुक्तानी नहुँदा उपचार नगरी फर्कन बाध्य भए।
एक्सरे गर्नको लागि बिल पेमेन्ट गर्नुपर्ने, बिल पेमेन्ट गर्न मसँग चाहिँ क्यास मैले हतार हतारमा लिएर गएको थिएन। मैले चाहिँ डिजिटल पेमेन्टको कुराको लागि क्युआर त्यहाँ माग्दाखेरि त्यहाँ क्युआर सेवा उपलब्ध छैन हाम्रो हस्पिटलमा भनेर भन्नुभयो र जसले गर्दाखेरि मैले चाहिँ उपचार नगराइकन, मेरो पैसा भइकन पनि उपचार नगराइकन म फर्किन पर्यो। जिल्लाको यति ठुलो हस्पिटल, जिल्ला हस्पिटलमा पनि यस्ता खालका सामान्य डिजिटल पेमेन्टका कुराहरू क्युआर नराख्दाखेरि सामान्य जनताले अति दुःख पाइरहेको महसुस हामीले गरेका छौँ।
उता अस्पतालले डिजिटल सेवा सञ्चालनका लागि तयारी भएको बताएको छ। अस्पतालले गत हप्ता आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा अस्पताल प्रमुख डाक्टर वर्षा थापाले विद्युतीय भुक्तानी प्रणालीलाई मध्यकालीन योजनामा राखिने जानकारी गराएकी थिइन्।
तर सँगसँगै होइन, हाम्रो समुदायमा बिरामीको सङ्ख्या बढिरहेछ भन्ने कुरा पनि हामी चाहिँ सचेत हुनुपर्छ, जुन चाहिँ हामी यहाँ धेरै सामाजिक क्षेत्रमा लागिरहेका व्यक्तित्वहरूले पक्कै त्यो कुरालाई चाहिँ हेर्नु भएको छ र स्वास्थ्य अहिलेको अवस्थामा स्थानीय तहको नै मातहतमा पर्ने र जिम्मेवारी भएको हुनाले त्यसतर्फ पनि चाहिँ ध्यान दिनुपर्ने र यो हुँदाहुँदै पनि बिरामी भएकालाई हामी सेवा गर्नलाई चाहिँ यहाँ तत्पर छौँ। त्यसलाई चुस्त दुरुस्त राख्नलाई चाहिँ हामी समर्पित छौँ भन्न चाहन्छु।
त्यस्तै अस्पताल विकास समितिका अध्यक्ष डाक्टर अनन्त कुमार शर्माले डिजिटल भुक्तानी प्रणालीको सुविधा नभएका कारण सेवाग्राही समस्यामा परेको गुनासो आएको भन्दै गुनासो सुनवाईका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरे।
भीम अस्पतालले सेवा राम्रो गरिरहेछ, हरेक सेक्टरमा राम्रो भएको छ, राम्रो हुँदै गइराखेको छ। तर चाहिँ नि यो डिजिटल पेमेन्टको कुरा चाहिँ नि आइरहेछ। कतिजना आउँछन् इमर्जेन्सीमा पैसा हुँदैन अथवा औषधि किन्ने पैसा हुँदैन, मोबाइलमा हुन्छ, त उनीहरूले डिजिटल पेमेन्ट गर्न सक्ने भन्ने गुनासो आइरहेको छ। त्यसको लागि हामी चाहिँ नि सरसल्लाह गरिराखेका छौँ। प्रशासनबाट पनि मेसु डाक्टर साहबसँग पनि कुराकानी भएछ र यो मिडास एउटा जुन संस्था छ त्यो चाहिँ नि पहिला पनि यसले चाहिँ नि के छ भने म यहाँ सुप्रिन्टेन्डेन्ट हुँदाखेरिमा उसले चाहिँ नि विभिन्न कामहरू गरेको छ, त उसलाई चाहिँ नि हामीले बोलाएका छौँ। आएपछि यसलाई चाहिँ नि डिजिटल प्रणालीमा कसरी जाने हो, कुन सरल होस् कि यहाँबाट चाहिँ नि जनताले सेवा लिन आएपछि चाहिँ नि डिजिटल पेमेन्ट गर्न सकोस्, सरल होस् भनेर त्यसमा हामी लागि परेका छौँ।
सिद्धार्थनगर नगरपालिका 13 मा अवस्थित भीम अस्पताल विक्रमसम्मत 1990 सालमा स्थापना भएको रूपन्देहीको पुरानो अस्पताल हो। तर समयअनुसार सेवा प्रक्रियामा सुविधा नहुँदा उपचारका लागि अस्पताल पुगेका बिरामी समस्यामा पर्ने गरेका छन्। अब बाढी पहिरोबाट क्षतिग्रस्त इलाममा पुनर्निर्माणको माग गरेको समाचार। बाढी पहिरोबाट क्षतिग्रस्त इलामका बाटाघाटा र पोल पुलेसा निर्माणमा सरकारले चासो नदिएको भन्दै स्थानीयले मेची राजमार्ग बन्द गरेर संघीय सरकारको विरोध गरेका छन्। असोज 17 र 18 को झरीसँगै बाढी र पहिरोबाट क्षतिग्रस्त संरचना निर्माणमा सरकार गम्भीर नभएको भन्दै इलामका नागरिकले सरकारको विरोध गरेका छन्।
बाढी र पहिरो पश्चात विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिए पनि बाटाघाटा र पुलपुलेसा निर्माणमा यथोचित बजेट व्यवस्थापनमा आवश्यक प्रक्रिया अगाडि नबढाएको भन्दै स्थानीयले विरोध गरेका हुन्। विपद व्यवस्थापन प्राधिकरणको सिफारिसमा सरकारले इलाम, सन्दकपुर, देउमाई र सूर्योदय सहित 5 पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। बिहान 11 बजेदेखि 12 बजेसम्म इलाम सदरमुकाम इलामको प्रवेशस्थल 0 पोइन्टमा सडकमै कुर्सी राखेर विरोध कार्यक्रम गरेका छन्। उनीहरूले इलामलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएपछि पुनर्निर्माणको काम नभएको भन्दै सरकारको ध्यानाकर्षण गरेका छन्। स्थानीयले इलाममा 1 घण्टा मेची राजमार्ग बन्दपछि सडक डिभिजन कार्यालय इलाममा ध्यानाकर्षण पत्र बुझाएका छन्।
सडक सञ्जाल जुन अहिले अवरुद्ध अवस्थामा छ, सामान्य सञ्चालनमा मात्रै रहेको छ र यसले आगामी वर्षाको समयमा अझ बढी क्षति पुर्याउने र इलामको आवागमन, इलाम मात्रै नभएर इलाम पाँचथर र ताप्लेजुङसम्मको सडक सम्पर्क विच्छेद हुने स्थिति निहालिसकेपछि र नेपाल सरकारको तर्फबाट तोकिएको बजेटहरू, छुट्याइएको बजेटहरू पनि अहिले बजेट प्राप्त नहुने, बजेट कटौती गरेको अवस्थामा अब इलामको भविष्य के हुन्छ भन्ने विषयको चिन्ताका साथ अब पनि हामी लागेनौँ भने, अब पनि इलामका सबै नागरिकहरू जुटेन भने, जुट्न सकिएन भने इलामले फेरि पनि आउँदो बर्खामा अत्यन्तै ठुलो मार भोग्नुपर्छ भन्ने परिकल्पनाका साथ यसलाई छिटोभन्दा छिटो सडकहरू सञ्चालनमा ल्याउनको लागि, भत्किएका पुलहरू निर्माण गर्नको लागि र सडक सञ्जाललाई यथाशक्य चाँडो चाहिँ सञ्चालन गर्ने वातावरण तयार गर्नको लागि यो जनदबाब अभियान स्वरूप हामी हिजैबाट काम सुरु गरेका छौँ। त्यही सन्दर्भमा अहिले हामी 1 घन्टा सडक जाम सम्पन्न गरिसकेर अहिले सडक डिभिजन कार्यालयमा आइसकेका छौँ र यसपछि हाम्रो जिल्ला प्रशासनमा जाने कार्यक्रम पनि छ। हामी यो सानो कार्यक्रम पछाडि दिशा हामीसँगै हुनुहुन्छ। अब हाम्रो रहर होइन, यो हामीले बाध्यताले भन्नुपर्छ। हामीले दिशाको कार्यकक्षमा आजबाट तालाबन्दी गर्दैछौँ। यो तालाबन्दीले यहाँलाई पर्न गएको असरप्रति हामी क्षमा याचना गर्छौँ। तर आम इलामेली नागरिकहरू, पाँचथरवासी र ताप्लेजुङवासी नागरिकहरूको सम्पूर्ण नागरिकहरूको भावना अब हामीले सडक जाम नगरेसम्म, अब हामीले तालाबन्दी नगरेसम्म यो सरकारले हाम्रो आवाज सुन्दैन भन्ने निष्कर्षमा पुगिसकेपछि बाध्यात्मक रूपमा हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ।
सडक बन्द गरिएपछि पाँचथर र ताप्लेजुङबाट इलामको बाटो भएर झापा तथा झापातर्फबाट इलाम भएर पाँचथर र ताप्लेजुङ क्षेत्रमा आउजाउ गर्ने सवारी र ढुवानीका साधन ठप्प भएका थिए। विरोध कार्यक्रममा इलाम नगरपालिकाका उपमेयर विष्णु लिम्बू दाहाल सहितका जनप्रतिनिधि सहभागी थिए। साबिक मेची अञ्चलका पहाडी जिल्लाको लाइफलाइनका रूपमा रहेको मेची राजमार्ग सहित वैकल्पिक सडकहरू मर्मत गर्न सरकारलाई 3 दिनको समय सीमा दिएर ध्यानाकर्षण पत्र पठाइएको इलाम 7 का वडा अध्यक्ष नरेश श्रेष्ठले बताए। सरकारले 3 दिनभित्र जिल्लाका नागरिकको माग सम्बोधन नगरे आम हडताल लगायतका कार्यक्रम आह्वान गर्दै फागुन 21 गतेको निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका छन्। कतारलाई उपहार दिएका दुई हात्ती आज उडेको समाचार। नेपाल सरकारले उपहार स्वरूप दिएका दुई हात्ती आज भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारका लागि उडेका छन्। कतार एयरवेजको उडान नम्बर QR 8824 अन्तर्गतको बोइङ 777 एफ फ्रेजर जहाज मार्फत बुधबार दिउँसो 5 बजेपछि खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्ती विमानस्थलबाट छुटेका हुन्। दुई हात्ती मंगलबार नै चितवनबाट भैरहवा ल्याइएको थियो। यसअघि आज बिहान जहाज भारतको कोलकाता डाइभर्ट भएको थियो। भैरहवाबाट उडान भरेको 4 घण्टामा कतार पुग्ने विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताए। आज बिहान मौसम खराब हुँदा जहाज कोलकाता डाइभर्ट भएको हो। अब तराईमा बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित बनेको समाचार। तराईका जिल्लाहरूमा बिहानैदेखि लाग्ने बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित भएको छ। कञ्चनपुर लगायत तराईका जिल्लामा बिहानैदेखि हुस्सु र कुहिरो लाग्न थालेपछि चिसो ह्वात्तै बढेको छ। बिहानैदेखि लाग्ने हुस्सु कुहिरो दिउँसोसम्म नहर्दा जनजीवन प्रभावित हुन थालेको हो। बढ्दो चिसोका कारण बालबालिका, ज्येष्ठ नागरिक तथा शिविरमा बसोबास गर्ने विपन्न परिवार बढी प्रभावित हुन थालेका छन्। चिसोले दैनिक जनजीवनसँगै आवत जावत र स्वास्थ्यमा समेत असर पारेको छ। हुस्सु र कुहिरोका कारण बिहानको समयमा सवारी साधन सञ्चालनमा समेत कठिनाई भइरहेको छ। भिजिबिलिटी अत्यन्त कम हुने भएकाले सवारी चलाउन समस्या भएको र दुर्घटनाको जोखिम समेत बढेको छ। चिसोका कारण बिहानै विद्यालय जाने बालबालिका कठ्याङ्ग्रिने गरेका छन्। बाक्लो कुहिरो र चिसो हावाले विद्यार्थीलाई विद्यालय जान समस्या भएको अभिभावकको भनाइ छ। हुस्सु र कुहिरोले किसानलाई पनि असर गरेको छ। खेतबारीमा लगाइएका तरकारी बालीमा डढुवाको प्रकोप देखिन थालेको किसानले बताएका छन्। किसानका अनुसार आलु र गोलभेडा खेतीमा डढुवाको समस्या देखिन थालेको छ। चिसो बढेसँगै सर्वसाधारण बाक्लो लुगा नलगाई बाहिर ननिस्कने अवस्था आएको छ।
स्वास्थ्य संस्थामा पनि चिसोका कारण बिरामीको चाप बढ्न थालेको छ। स्वास्थ्य संस्थाहरूमा रुगाखोकी, ज्वरो तथा श्वास प्रश्वास सम्बन्धी समस्याका बिरामी बढी हुने गरेको स्वास्थ्य कर्मीले बताएका छन्। विशेष गरी बालबालिका र ज्येष्ठ नागरिक चिसोबाट बढी प्रभावित भएका छन्। हुस्सु कुहिरोले पश्चिमका केही जिल्लामा हवाई सेवा प्रभावित भएको छ। हुस्सु कुहिरोले खास गरी धनगढी, नेपालगञ्ज र भैरहवा क्षेत्रमा भिजिबिलिटी दृश्यता कमजोर हुँदा हवाई सेवा प्रभावित भएको छ। दृश्यताको हिसाबले सबैभन्दा धेरै भैरहवा प्रभावित भएको छ। अब ई रिक्सा चालकले जनकपुरमा विरोध प्रदर्शन गरेको समाचार। ई रिक्सा चालकहरूले जनकपुर धाम उपमहानगरपालिका अगाडि प्रदर्शन गरेका छन्। जनकपुर धाम उपमहानगरले ई रिक्साको व्यवस्थापनको लागि परिक्रमा सडक र सो भित्र जनकपुर धाम उपमहानगरमा दर्ता भएको बाहेकका रिक्सा चलाउन नपाउने निर्णय गरेपछि रिक्सा चालकहरू आन्दोलित भएका छन्। उपमहानगरको निर्णयले आफूहरूको व्यवसायमा असर परेको भन्दै ई रिक्सा चालकहरूले आन्दोलन सुरु गरेका छन्। उनीहरूले नगरपालिकाले आफ्नो निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
नगरपालिका जे नंबर देने छै ओ मात्रे परिक्रमा भीतर चलाबेला ठीक छै। हमरा सबके यातायात वाला नंबर छै तऽ हमसब तऽ सब जगह चलेबै ने, कि नहि चलेबै? अंदर घुसबै तऽ 200 रुपया फाइन छै, तऽ 200 रुपया के देतै फाइन? हमरा सबके आठो प्रदेश के मांग छै, आठो प्रदेश के चाही हमरा सबके पूरा फुल पावर चलाबैके, नहीं तऽ हमसब जाम करके रखबै सब दिन, जते दिन होतै दिन जाम।
पार्किंग जगह नहि दऽ कऽ मोटरसाइकिल पार्किंग पूरा देने छी रोड साइडमे। से सब निर्णय करबै तऽ सब चीजके हक अधिकारमे आबऽ पड़तै ने। ई रिक्शा एकेटा जाम करै नहि ने छै, हमसब रोडमे चलऽवला आदमी छी, एकठाम रुकि कऽ पैसेंजर नहि लोड करै छी सर, एकठाम हमरा सबके पैसेंजर नहि भेटै छै।
ई रिक्साको अव्यवस्थापनले जनकपुर धाम उपमहानगरको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएपछि उपमहानगरले नगरपालिकामा दर्ता भएका बाहेकका ई रिक्सा परिक्रमा सडकभित्र चलाउन नपाउने नियम बनाएको छ। उक्त नियमको विरोधमा ई रिक्सा चालकहरू आन्दोलित भएका छन्। नियम उल्लङ्घन गर्ने रिक्सालाई जरिवाना गर्ने घोषणा समेत गरिएको छ। कुलमान घिसिङले टनकपुर ब्यारेजको निरीक्षण गरेको समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले कञ्चनपुरको टनकपुर ब्यारेजमा नेपालतर्फ सिंचाई सुविधाका लागि नहरमा पानी छोड्नका लागि भारतसँग आवश्यक पहल र समन्वय भइरहेको बताएका छन्। राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत कञ्चनपुरको ब्रहदेव स्थित टनकपुर ब्यारेजको बुधबार बिहान निरीक्षण गर्दै मन्त्री घिसिङले पानी छोड्ने विषयमा भारतीय पक्षसँग दुई देशका संयन्त्र एवं द्विपक्षीय भेटमा निरन्तर छलफलका साथै पत्राचार समेत भइरहेको बताए। कञ्चनपुरका सुक्खाग्रस्त करिब 5000 हेक्टर जमिनमा तत्काल सिंचाई सुविधा उपलब्ध गराउन नेपालतर्फ मुख्य नहर र शाखा तथा प्रशाखा नहर बनिसकेकोले भारततर्फबाट पानी छोड्ने निर्णय आउने विश्वासमा रहेको मन्त्री घिसिङले बताए।
हामी कोसिस गरिरहेछौँ भारत सरकारलाई अनुरोध गरेर बनाएको। हामी दुईटा पक्ष पनि काम गरेका छौँ। कति बाइलेटरल मिटिङहरूमा कुरो भएको छ, त्यो चाँडै खोल्नको लागि हामी प्रयास गर्छौँ।
नेपाल भारत बीच एकीकृत महाकाली सन्धि अनुरूप नेपालले हिउँदयाममा 300 क्युसेक र वर्षायाममा 1000 क्युसेक पानी पाउने व्यवस्था रहेको छ। सन्धि बमोजिम पानी उपयोगिता गरी सिंचाई सुविधा उपलब्ध गराउन संरचना बनिसकेका छन्। करिब 9 अर्ब लगानी भइसक्दा पनि प्रतिफल पाउन नसकेको भन्दै स्थानीय रूपमा आलोचना हुने गरेको छ। पानी सञ्चालन नभएकोले निर्मित संरचना बिग्रिन थालेको आयोजनाले जनाएको छ। महाकाली सिंचाई आयोजना मार्फत सतह सिंचाईबाट 28,000, भूमिगत सिंचाईबाट 5,000 गरी 33,000 हेक्टर क्षेत्रमा दिगो सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्य रहेको छ। आयोजनाको कुल अनुमानित निर्माण लागत 35 अर्ब रुपैयाँ रहेको छ। अब मधेसका उद्योग मन्त्री कनिष पटेलले पदभार ग्रहण गरेको समाचार। मध्य प्रदेशका उद्योग पर्यटन तथा वातावरण मन्त्री कनिष पटेलले पदभार ग्रहण गरेका छन्। पदभार ग्रहणपछि मन्त्री पटेलले उद्योग व्यवसाय र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री पटेलले उद्योग तथा व्यवसाय दर्ता प्रक्रियालाई सरल, छिटो र प्रविधि मैत्री बनाउने निर्णय गरिएको जानकारी दिए। यसबाट साना तथा मध्यम व्यवसायलाई सहज हुने र लगानी वातावरण सुधार हुने अपेक्षा गरिएको छ। मन्त्री पटेलले उद्योग, पर्यटन र वातावरण संरक्षणलाई सन्तुलित रूपमा अघि बढाउँदै प्रदेशको आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य रहेको बताए।
मेरो प्रथम प्राथमिकता यो मन्त्रालयमा आज मैले पदभार ग्रहण गर्दै गर्दा जसरी प्रथम प्राथमिकताको मेरो आफूलाई मेरो चाहिँ एकदम चाहना भएको विषय चाहिँ जसरी भर्खरै जेनेरेसन जेडको आन्दोलन पनि भयो र युवाहरू र युवाको हिसाबले यो मन्त्रालयमा जब म आउँदै गर्दा आगामी दिनमा मेरो प्रयास यो रहनेछ कि युवाहरू विशेष त जेनेरेसन जेड लगायत 40 वर्ष मुनिका युवाहरूले व्यवसाय गर्न खोज्दै गर्दा उहाँहरूले विशेष किसिमको छुट पाउने र स्पेसल प्रिभिलेज उहाँहरूलाई दिलाउने, जसरी व्यवसायमा उहाँहरूको मनोबल अगाडि बढाउनका लागि र यो प्रदेशमा चाहिँ हामीले के भन्छ तपाईँको यो औद्योगिक सामान्य के अरे सानो उद्योगहरू पनि अगाडि बढाउनको लागि युवाहरूलाई प्रोत्साहन गर्नको लागि उहाँहरूलाई उद्योग दर्तादेखि लिएर उद्योग सञ्चालन गर्ने बेलामा राम्रो ढङ्गले सञ्चालन गर्नु त विशेष उहाँहरूलाई छुटहरू दिने।
त्यसैगरी मध्य प्रदेशको धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनका लागि रामायण सर्किटलाई विशेष प्राथमिकतामा राखेर अघि बढाइने मन्त्री पटेलले बताए। रामायण सर्किट विकासले जनकपुर धाम सहितका धार्मिक स्थलहरूको प्रवर्धन हुनुका साथै आन्तरिक तथा बाह्य पर्यटन बढ्ने विश्वास व्यक्त गरिएको छ। गत मङ्सिर 21 गते कृष्ण यादवले मधेसको मुख्यमन्त्री पदको शपथ लिँदा पटेल पनि बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गरेका थिए। तर मुख्यमन्त्री यादवले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा पटेललाई उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी दिएका थिए। अन्त्यमा पोखरा महानगरले स्थापना दिवस मनाएको समाचार। पोखरा महानगरपालिकाले 67औं स्थापना दिवस एक कार्यक्रमको आयोजना गरी मनाएको छ। विक्रमसम्म 2016 पुस 2 गते पोखरा नगरपालिका स्थापना भएको प्रमाण भेटिएपछि महानगरले यसै वर्षदेखि आजको दिनलाई स्थापना दिवसका रूपमा मनाउन लागेको हो। यसअघि फागुन 27 गते स्थापना दिवस मनाउने गरिएको थियो। महानगर प्रमुख धनराज आचार्यका अनुसार अभिलेख हेर्दा 2016 पुस 2 गते 5000 जनसङ्ख्या भएको तत्कालीन नगरका रूपमा पोखरा नगरपालिका स्थापना भएको पाइएको छ। अभिलेख हेर्दा 2016 पुस 2 गते 5000 जनसङ्ख्या भएको तत्कालीन नगरका रूपमा पोखरा नगरपालिका स्थापना भएको पाइएकोले सोही आधारमा आज दिवस मनाइएको महानगर प्रमुख धनराज आचार्यले बताए।
पोखरा महानगरपालिका यो देशको एउटा पर्यटनको राजधानी सहर हो। हामीले पर्यटनको राजधानी घोषणा गरिसके पछाडि साँच्चैकै यो क्षेत्रमा पर्यटनको विभिन्न सम्भावनाहरू थिए नै, त्यसलाई अझ नयाँ हिसाबले अगाडि बढिरहेको छ। हामी भ्रमण वर्षमा छौँ। भिजिट इयर 2025 घोषणा गर्ने समारोहमा दुर्भाग्यवश घाइते हुन पुगे म र तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू, तर त्यसको पनि पोजिटिभै सन्देश छ। पोखरामा अब केही समय पछाडि हामीले ठुलो रकमको तत्कालीन लेखनाथ नगरपालिका भएको परिसरमा जलन अस्पताल र अरू विशेषीकृत अस्पताल बनाउने गरिकन परियोजना अगाडि बढेको छ।
स्थापना दिवसको अवसर पारेर महानगरले विभिन्न क्षेत्रमा योगदान पुर्याउने 9 जना विशिष्ट व्यक्तिलाई पोखरेली नवरत्नले सम्मान गरेको छ। भाषा, साहित्य, कला, शिक्षा, स्वास्थ्य, कृषि, समाजसेवा, खेलकुद तथा पर्यटन र विज्ञान प्रविधि लगायत क्षेत्रमा योगदान पुर्याएका नवरत्नलाई मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, मेयर आचार्य लगायतले जनही 2,02,202 रुपियाँ नगद, ताम्रपत्र, दोसल्ला र पदकसहित सम्मान गरिएको हो। यस्तै समारोहमा महानगरमा कार्यरत कर्मचारी मध्येबाट सर्वोत्कृष्ट, उत्कृष्ट र कर्तव्यनिष्ठ गरी 11 जनालाई पुरस्कृत गरिएको छ। त्यस्तै सरसफाईमा उत्कृष्ट हुने 3वटा ओडा र महानगर मातहतका कार्यालय मध्ये उत्कृष्ट कार्यालयलाई पनि सम्मान गरिएको महानगरले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रुपन्देहीको भैरहवा स्थित भीम अस्पतालमा प्रविधि प्रयोगमा चरम लापरवाही, डिजिटल भुक्तानी सेवा नहुँदा बिरामीहरू समस्यामा, उपचार नगरी फर्कन बाध्य। बाढी पहिरोबाट क्षतिग्रस्त इलाममा पुनर्निर्माणमा सरकारले चासो नदिएको भन्दै स्थानीय आन्दोलित, मेची राजमार्ग बन्द गरी संघ सरकारको ध्यान आकर्षण। तराईका जिल्लामा बिहानैदेखि लाग्ने बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित, बालबालिका तथा वृद्ध वृद्धाको स्वास्थ्यमा समस्या, सवारी सञ्चालनमा समेत कठिनाई। र जनकपुर धाममा ई रिक्सा व्यवस्थापनको विरोध गर्दै चालकहरू आन्दोलित, उपमहानगरले आफूहरूको व्यवसायमा असर पारेको भन्दै निर्णय फिर्ता लिन माग।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राईम एचडी। नमस्कार।